जति यो कुरिया छ उसैले सबले रोप्ने हो।
भने 200-250 घरले अदुवा लाउनुहुन्छ, त्यसैले होला सायद अदुवाको लागि प्रसिद्ध भने हैन।
यो अदुवा।
हेर्नुहोस् दर्शकवृन्द, त्यत्तिकै रहेन रहेछ, वास्तविकता यो रहेछ। यहाँको पुरै गाउँले अदुवा खेती गर्नुहुन्छ र यहाँको अदुवाको विशेषता भनेको अन्यत्रको अदुवामा रेसा हुन्छ भने यसमा चाहिँ रेसा हुँदैन।
यसमा
एकदम खानालाई पनि मिठो, मसलाको लागि एकदम राम्रो अदुवा हो।
राम्रो
सल्यानको माल्नेटाको ढारखानीको अदुवा।
ढारखानी
हेर्नुहोस्, मैले तपाईँलाई देखाउन गइरहेको छु।
धेरै धेरै उही बाजे पालिकाबाट रोप्दै आएको, खै हामी पनि थाहा भएन, अब अघिबाट रोप्दै आएको, खै हामीले अहिले त्यही गर्दैछौँ के पुर्खेली बाजा।
पुर्खौँदेखि, एहे, पुर्खादेखि अहिलेसम्म तपाईँहरू अदुवा खेती गर्नुहुन्छ।
हजुर, हो बुर्नो।
ए, यो बुर्नो।
यो पुरानो, यो फागुनतिर रोपेको, यो पुरानो भयो, यो बुर्नो। अब यसको अब नयाँ फल्यो भने यसकोबाट यो निकाल्ने हुन्छ फेरि।
ए, निकाल्ने हुन्छ।
अनि योबाट राम्रो चोइलो अब जस्तै ठुलो चोइलो बन्छ नि यत्रै पन्जा, त्यसको राख्छौँ फेरि।
हजुर। पहिला हामीले लाउँदाखेरि चाहिँ यति सानो लाउँछौँ होइन त, अनि पछि चाहिँ यो अझ सुरुवात हुँदैछ होइन, यो एउटाबाट फल्या।
ठुलो। यो फल्दैछ अझ।
ए,
धेरै फल्छ यो त यस्तो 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 पन्जा त कोही समय त 8-10 वटा फल्छ यत्र हातभरि।
एउटा बोटमा।
यत्रो।
एहे।
हामी त यहाँ केही गर्दैनौँ, त्यही गोबर हालेर जोत्ने। त्यसो अब जस्तै अब खारले खनेर यो पहिला यो बिउ राख्छौँ, फेरि फागुनामा निकालेर त्यस्तै अब फरुवाले सिया पारेर जस्तै अब जस्तै खुट्टाको फर्क पारेर यही त्यस्तै रोप्छौँ। ठाउँ अनुसार
हामी अब यो सिजनमा छौँ, ठ्याक्कै यो भदौको महिनामा छौँ। अब खन्ने समय चाहिँ मङ्सिरमा हुँदैछ। यदि कसैलाई बिउ आवश्यक पर्छ भने के छ हजुरहरू उपलब्ध गराउन सक्नुहुन्छ?
दिन्छ, गराउँछौँ लग्ने मान्छेलाई।
लग्ने मान्छेलाई गरिदिनुहुन्छ।
दिन्छ।
पहिले अर्डर गर्नुपर्छ या पछि आए पनि हुन्छ?
नयाँ जस्तै म खन्ने बेला आउनुहोस्, हेरेर जो राम्रो छ उयो लग्नु।
आहा, हो, भनेपछि यो गाउँ अदुवामय गाउँ छ होइन? सायद हामी माल्नेटा भन्न बित्तिकै अदुवा सम्झिन्छौँ।
अन्तखेरि माल्नेटा भनेपछि अदुवा राम्रो फल्ने ठाउँ नि यो।
यो माटोमा केही विषादीहरू छर्किनुहुन्छ?
केही पनि छर्दैन हामी त।
कति पनि विषादी प्रयोग भएको छैन।
ए गोबरै हो।
अरू केही पोटासहरू, युरियाहरू, मल खाद केही हुन्न।
हालेको छैन हामीले, ए गोबरै हो।
ल हेर्नुहोस् दर्शकवृन्द, यो गोबरले अर्गानिक प्राङ्गारिक मलले घरमा उत्पादन भएको गाई भैँसीको गोबरले यो यति राम्रो अदुवा फल्ने ठाउँ सल्यानको माल्नेटा गाउँ।
उत्पादन गरेको, पालेको। माल्टा ढारखानी।
आहा। दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक सुस्वागतम तथा नमस्कार गर्न चाहन्छु। र म यति बेला नेपालकै सुप्रसिद्ध अदुवाको लागि प्रख्यात भनेर चिनिने ठाउँ सल्यान जिल्लाको माल्नेटामा छु। यति बेलामा अदुवा बारीमा छु। यहाँको अदुवा नेपालका हरेक ठाउँमा जाने गर्दछ भने बाहिरी देश पनि जाने गर्दछ। र यो अदुवा खेती गरिराख्नुभएका यो माल्नेटा निवासी हाम्रो स्थानीय कृषक दाई हुनुहुन्छ अदुवा खेती गर्ने। उहाँसँग केही कुराकानी गरिरहेको छु। कृपया हाम्रो भिडियोलाई पुरा हेरिदिनु होला र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियो हेरेर सबैजनालाई सेयर पनि गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। दाई नमस्कार छ यहाँलाई।
नमस्कार,
हजुरको नाम चाहिँ के पर्यो होला?
मेरो नाउँ भूपेन्द्र गिरी।
भूपेन्द्र गिरी।
हजुर
यो अदुवा बारी हजुरकै हो?
हजुर
एहे, कति धेरै ठाउँमा चाहिँ अदुवा लाउनु भएको रहेछ है, यति धेरै क्षेत्रफलमा।
हजुर हजुर।
कति जति होला दाइ यो अनुमानित?
यो उनीहरूले एक रोपनी, एक रोपनी, डेढ रोपनी होला।
1.5 रोपनीमा छ तपाईँको अदुवा।
यो बारी मात्रै हो।
यहाँको अदुवा चाहिँ यो सबैले भन्ने पनि गर्छन् होइन, तपाईँले यो अदुवा नै होला होइन दाइ?
हजुर,
यो अदुवाको छुट्टै किसिमको विशेषता छ, नेपालको एउटा अलि प्रसिद्ध अदुवा हो पनि भन्ने गरिन्छ। वास्तवमा के छ दाइ, हजुरले बुझेअनुसार यो अदुवाको बारेमा बयान गरिदिनुहोस् न।
ठिकै छ। अब लग्ने मान्छेले त अब राम्रो छ, अब नसा धेरै हुन्न, अब अन्तखेरि राम्रो छ भन्छ खै त।
यो अदुवालाई के अदुवा भन्छ थाहा छ यहाँलाई?
यसलाई बोसे।
बोसे अदुवा।
हजुर, बोसे।
बोसे अदुवाको लागि सल्यान जिल्लाको माल्नेटाको ढाडखानीमा अदुवा खेती गरिन्छ र हामी आज त्यही ठाउँमा छौँ। अनि हजुरले यो पेसा, यो अदुवा खेती गर्न लागेको कति भयो?
धेरै धेरै उही बाजे पालिकाबाट रोप्दै आएको, खै हामी पनि थाहा भएन, अब अघिबाट रोप्दै आएको, खै हामीले अहिले त्यही गर्दैछौँ के पुर्खेली बाजा।
पुर्खौँदेखि? एहे, पुर्खादेखि अहिलेसम्म तपाईँहरू अदुवा खेती गर्नुहुन्छ।
हजुर, यो गर्दैछौँ।
अनि यो लाउने सिजन चाहिँ कतिखेरको सिजन? अलिक
फागुनदेखि चैतसम्म लाउँछौँ।
फागुनदेखि चैतसम्म लाउने। यो लाउने तरिका बताइदिनुहोस् न, सुरुमा के गर्नुहुन्छ
यो त हामी जस्तै अब गोरुले जोत्ने होइन, गोरुले जोत्ने हो, जस्तै अब फेरि अब त्यो गोरुले गोबर फाल्ने, फेरि त्यसलाई बारीबारी छिटेर फेरि जोत्ने, फेरि रोप्ने, सिया पारेर फरुवाले।
पहिला? हजुर। फरुवाले रोप्ने?
फरुवाले रोप्ने।
एहे, अनि त्यसपछि के के चाहिन्छ त्यसलाई? सामा चाहिँ के के गर्नुपर्छ?
सामा हामी त यहाँ केही गर्दैनौँ, त्यही गोबर हालेर जोत्ने। त्यसो अब जस्तै अब खारले खनेर यो पहिला यो बिउ राख्छौँ, फेरि फागुनमा निकालेर त्यस्तै अब फरुवाले सिया पारेर जस्तै अब जस्तै यो खुट्टाको फर्क पारेर यही त्यस्तै रोप्छौँ।
रोप्नुहुन्छ। अनि त्यो त्यसपछि के गर्नुहुन्छ? यो छापा हाल्ने,
छापो यो कुसुम खरको छापो गराएको त्यो छापो माथि हाल्छौँ।
त्यो हालिदिने भने अनि अदुवा राम्रो हुन्छ।
झार त्यति।
यहाँको अदुवा चाहिँ यति राम्रो छ नि, अन्यन्त्र चाहिँ अलि रोग लागेको जस्तो देखिन्छ। यो खास कारण चाहिँ के हो दाइ?
खै अन्तखेरि यो त अब माटो पनि राम्रो छ खै हाम्रो यहाँको अदुवा त अब पहिलेदेखि यहाँ त रोग लाग्दैन, अदुवा पनि राम्रो राम्रो फल्छ। यस्तो रोग लागेर खासै यो कहिले मासिन्न हाम्रो यो ठाउँमा।
खन्ने सिजन चाहिँ कहिले हुन्छ?
खन्ने हामी मङ्सिरतिर खन्छौँ। तपाईँको यो पुरानो बीज यही अब भदौतिर निकालेर बेच्छौँ हामी चलेपछि होइन, रेट चाहिँ गयो भने चलेपछि नत्र हामी निकाल्दैनौँ।
त्यसलाई के भन्छ अरे? बुर्नु।
बुर्नो जस्तै यो बुर्नो हुन्छ हामी यो हो बुर्नो।
देखाइदिनुहोस् त बुर्नु। ए, यो बुर्नु।
यो पुरानो यो फागुनतिर रोपेको यो पुरानो भयो, यो बुर्नो। अब यसको अब नयाँ फल्यो भने यसकोबाट यो निकाल्ने हुन्छ फेरि हामी।
ए, निकाल्ने हुन्छ।
अनि योबाट राम्रो चोइलो अब जस्तो यो ठुलो चोइलो बन्छ नि यत्रै पन्जा, त्यसको राख्छौँ फेरि।
हजुर। पहिला हामीले लाउँदाखेरि चाहिँ यति सानो लाउँछौँ होइन त? अनि पछि चाहिँ यो अझ सुरुवात हुँदैछ होइन?
ठुलो यो फल्दैछ अझ।
यो एउटाबाट फल्या। ए
धेरै फल्छ यो त यस्तो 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 पन्जा त कोहीसम्म त 8-10 वटा फल्छ यत्र हातभरि।
एउटा बोटमा।
यत्रो।
ए, अनि त यो जस्तै यो बुर्नु निकाल्ने हामीले चैतमा चाहिँ बिउ रोप्ने भयौँ, अनि यो भदौमा चाहिँ बुर्नु निकालेर बिक्री गर्छौँ। यो बुर्नुको भाउ चाहिँ कति जान्छ रेट?
पोहोरतिर त अब 14-15 हजार, 16-17 हजार रुपियाँ गयो, अहिले त अब 5-6 हजार रुपियाँ क्विन्टल चाहिँ हामीले त्यही पनि निकालेको छैनौँ।
ओहो, एउटा घरमा लगायत यो हजुरले रोप्या जति बारीमा लगाइयो भने कति क्विन्टल जति बुर्नु निकाल्न सकिन्छ?
अब सबै निकाल्न सकिन्न, जस्तै अब यो बारीमा भएपछि त अब कति 5 क्विन्टल जस्तै 4-5 क्विन्टल निकाल्न सकिन्छ।
अनि 4-5 क्विन्टल यो निकाल्यो भने यो कति क्विन्टल फल्छ?
यसको फल्यो भने त यसको त 12-15 डोका निस्किन्छ नि, जस्तै हामी डोका हिसाबले भन्छौँ नि यहाँ त।
ओहो, अनि बिउ पनि यसैबाट रहने नि फेरि?
यसको अब जस्तै यो ठुलो पन्जा राख्ने, यसको फेरि हमा जो मङ्सिरमा पनि फेरि यो खैनमा फाल्ने, बेच्ने, बिक्री गर्ने।
हजुर, बेच्ने। ए, यो बिउलाई चाहिँ राखेर खैन बिक्री गर्ने।
यो जस्तै यो छोटो अब नबन्ने साइजको बेच्ने, जो यो बिउ राख्ने जसो भरि राख्छौँ।
अनि भदौमा तपाईँले यो बिक्री गर्नुभयो भने मङ्सिरमा फेरि यसलाई बिक्री गर्नुहुन्छ। यो कति रुपियाँ क्विन्टलसम्म जान्छ?
जस्तै अहिले पोहोर 5,000 रुपियाँ क्विन्टल गएको थियो मङ्सिर महिना होइन, अहिले अब कति जाने त्यो भाउ निश्चित छैन, थाहै छैन।
हजुर, यो मैले हजुरलाई अब त्यति यकिन छ या छैन होइन, मैले हजुरलाई सोधेँ किनकि यो भिडियो चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूले चाहिँ सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। तपाईँको यो गाउँ बाक्लो गाउँ छ,
गाउँ त 150 कुरा त घरैमाथि घर छ, बाक्लो छ नि।
कति घरले यो अदुवा खेती गर्नुहुन्छ?
यो पुरै पुरै टोटल यो पुरै जति यो कुरिया छ उसैले सबले रोप्ने हो।
भने 200-250 घरले अदुवा लाउनुहुन्छ।
यो अदुवा।
त्यसैले होला सायद अदुवाको लागि प्रसिद्ध भने होइन। हेर्नुहोस् दर्शकवृन्द, त्यत्तिकै रहेन रहेछ, वास्तविकता यो रहेछ। यहाँको पुरै गाउँले अदुवा खेती गर्नुहुन्छ र यहाँको अदुवाको विशेषता भनेको अन्यत्रको अदुवामा रेसा हुन्छ भने यसमा चाहिँ रेसा हुँदैन।
यसमा
एकदम खानालाई पनि मिठो, मसलाको लागि एकदम राम्रो अदुवा हो।
राम्रो।
सल्यानको माल्यटाको ढारखानीको अदुवा।
झारखानी
हेर्नुहोस्, मैले तपाईँलाई देखाउन गइरहेको छु र म आज दाईको बारीमै छु, केही कुराकानी गरिरहेको छु भने हामीले दाई यो अघि पनि मैले कुरा गरेँ होइन, दर्शक श्रोताहरूलाई चाहिँ यो पनि जोडेँ। हामीले यो एकजनाले थोरै मात्रामा आम्दानी, थोरै मात्रामा चाहिँ यो जमिनमा अदुवा लगाएका छौँ भने पनि न्यूनतम वार्षिक कति जति हामीले आम्दानी लिन सक्छौँ भाव गयो भने?
भाउ गयो भने त जस्तै अब कसैले कम लागेको कमै निस्किने हो, धेरै धेरै लागेको धेरै निस्किने त हो नि। जस्तै अब 10-12 क्विन्टल 15-16 क्विन्टल लागेको भने त्यसको त अब भाउ गयो भनेपछि अब जस्तै 1.5 लाख 2 लाख हुन्छ।
2 लाख।
अब जस्तै अब त्यसले अब 4-5 क्विन्टल लगाएको छ भने त्यसको त कहाँ हुन्छ र, त्यसको त 1 लाख पनि पुग्दैन, 70-80 हजार रुपियाँ हो नि त गएर।
हो हो हो। जस्तै उके दाइ, यो पुरुषहरू हामी परदेश चिन्ने वातावरण छ, परदेश चिन्छौँ, यो घरमा महिलाले एक्लै गर्न सक्छन् यो?
हाम्रो यहाँ त एउटा बाउरातिर अब चल्छ होइन, अघिबाट गर्दै आएको।
हजुर।
जस्तै अब यही नानी अब एउटै छ भने पनि यसैले बाउरातिर गरेर हामी अब सबै जान्छौँ नि, बाउरातिर गएर रोप्ने। जस्तै अब खन्ने बेला अब भनेपछि खनिदिने, यो चाहिँ परिमेले गर्छौँ, रोप्न गर्न सकिन्छ।
पर्मे गर्ने, आज एउटाको लायो भोलि अर्कोको लाउने होइन?
त्यही हो, रोप्ने बेला पनि त्यही हो।
ए ए
आज मेरो भोलि तपाईँको, त्यस्तै अर्का गरेर हामी रोप्छौँ यहाँ त। अझै पर्मी उचल्छ।
अनि तपाईँहरू अन्यन्त्र अन्य बस्तीको मान्छेहरू बिउ लिन आउनुभयो भने बिउ दिनुहुन्छ कि दिनुहुन्न?
हजुर दिन्छौँ।
यो बिउ बिक्री गर्ने सिजन समय भनेको कहिलेको?
जस्तै अब यो मङ्सिरा महिना आए पनि दिन्छौँ, फागुना महिना, चैता महिना, वैशाख महिना, जेठा महिना आएपछि दिन्छौँ।
यो कति रुपियाँ क्विन्टलसम्म हुन्छ दाइ बिउ?
यसको अब गयो भने अब त्यही भन्यौँ त। अब जस्तै पुरो
त्यो जस्तै मैले भने यो बिउ र खैनको भाउ त एउटै हुँदैन होला।
फरक फरक हुन्छ, फरक फरक हुन्छ
बिउ कति रुपियाँ क्विन्टलसम्म, जस्तै कसैलाई आवश्यकता पनि पर्न सक्छ नि त, यो भिडियो हाम्रो भिडियो हेरिराख्नु भएको छ भने ओहो माल्नेटाको अदुवाको बिउ ल्याएर म पनि लाउँछु भन्ने सोच्नु भएको छ भने कति जति पर्न जान्छ?
त। चल्यो रेट अनुसार चल्यो भने अब जस्तै अब पोहोर 14,000 रुपियाँ कुइन्टल बेच्यौँ हामीले, 14,000 रुपियाँ यो बिउलाई।
हजुर, ए एक क्विन्टल बिउलाई।
पछि जेठा महिना बेच्यौँ, फेरि भाव गएन र 6,000 रुपियाँ क्विन्टल, 7,000, कसैले 8,000 बेचे। अब जति लास्टमा जो भाउ जान्छ उसमा बिक्री हुन्छ भाउ अनुसार।
हामी अब यो सिजनमा छौँ, ठ्याक्कै यो भदौको महिनामा छौँ। अब खन्ने समय चाहिँ मङ्सिरमा हुँदैछ। यदि कसैलाई बिउ आवश्यक पर्छ भने के छ हजुरहरू उपलब्ध गराउन सक्नुहुन्छ?
दिन्छ, गराउँछौँ लग्ने मान्छेलाई।
लग्ने मान्छेलाई गरिदिनुहुन्छ।
दिन्छ।
पहिले अर्डर गर्नुपर्छ या पछि आए पनि हुन्छ?
नयाँ जस्तै म खन्ने बेला आउनुहोस्, हेरेर जो राम्रो छ उयो लग्नु।
आहा,
जो अब मङ्सिरा महिना आउनुहोस्, जो बारीमा अब यो त अब यत्रो लगा यसको बारीको जस्तै जो राम्रो आफूले छान छान लाग्न पाइन्छ।
छान छान लग्न पाइन्छ। जस्तो लिन चाहने हो त्यस्तो होइन?
जस्तो आफ्नो विचार कुरो
ठुलो चोइला पनि लिन चाहियो, यति सानो पनि लिन पाइयो।
पाइयो, सानो लग्छु भने पनि पाइयो। लग्ने मान्छेले भन्नु पऱ्यो, सानो लग्छु कि अब लग्ने इच्छा छ भने सानै लग्ने, ठुलो पन्जावाले लग्छु भने ठुलो लग्ने।
ए ए हजुर, ठुलो लाग्ने होइन? अहो, भनेपछि यो गाउँ अदुवामय गाउँ छ होइन? सायद हामी माल्नेटा भन्न बित्तिकै अदुवा सम्झिन्छौँ।
अन्तखेरि यो माल्नेटा भनेपछि अदुवा राम्रो फल्ने ठाउँ नि यो।
यो एकै जातको अदुवा सबै ठाउँमा फल्छ या फरक फरक जातको पनि छ दाइ तपाईँहरूको?
जस्तै अब यो माटो अनुसार हुन्छ, जस्तै अब यो यस्तो भयो फल्न त एउटै फल्छ होइन, एउटै फल्छ, माटो अनुसार हुन्छ,
हजुर। यो माटोमा केही विषादीहरू छर्किनुहुन्छ?
केही पनि छर्दैन हामी त।
कति पनि विषादी प्रयोग भएको छैन?
ए गोबरै हो,
अरू केही पोटासहरू, युरियाहरू, मल खाद केही हुन्न?
हालेको छैन हामीले, ए गोबरै हो।
ल हेर्नुहोस् दर्शकवृन्द, यो गोबरले अर्ग्यानिक प्राङ्गारिक मलले घरमा उत्पादन भएको गाई भैँसीको गोबरले यो यति राम्रो अदुवा फल्ने ठाउँ सल्यानको माल्नेटा गाउँ।
उ त उत्पादन गरेको, पालेको, माल्टा ढारखानी
आहा, भनेपछि तपाईँलाई यदि अदुवा आवश्यक पर्छ, मसला खाने, बिउ रोप्ने अदुवा आवश्यक पर्छ भने हाम्रो भूपेन्द्र गिरी दाईलाई सम्झिने हो भने, एक कल गर्ने हो भने तपाईँको घरमै अदुवा आइपुग्छ, होइन त दाई?
पऱ्यो भनेपछि हजुर।
ल, समय दिइदिनु भयो दाई, यसको लागि के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई, यो भिडियो हेरिराख्नुभएका कृषक महानुभावलाई, म पनि अदुवा खेती गर्न पाए हुन्थ्यो भन्ने खालको सोच भएका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
तपाईँको अब यस्तै अदुवा रोप्छु भनेपछि तर जस्तै अब बिउ हामी दिन सक्छौँ, नथाहा पाएका कुरा कसरी रोप्ने के गर्ने अब भनेर त्यो सिकाउन पनि सक्छौँ होइन।
ओहो, बिउ पनि उपलब्ध गराइदिन सक्नुहुन्छ, सिकाउनु पनि सक्नुहुन्छ। हस्, व्यस्त हुनुहुन्थ्यो, हाम्रो लागि समय दिइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद।